अस्ट्रेलियाको भिजा रिफ्युजलमा रिसेन्टली हामीले देखेका केही केसेसहरूको बारेमा तपाईँलाई जानकारी दिन चाहन्छु। स्पेसली फाइनेन्सियल ब्याङ्क स्टेटमेन्टको कुराहरूमा फ्यामिलीको इन्कम त छ, ब्याङ्कमा पनि आउँछ, ट्याक्स पनि तिरेको छ। एकजनाको स्यालेरी छ, वर्षको 8 लाख रुपियाँ स्यालेरी छ। त्यस पछाडि अर्को एकजनाको पनि स्यालेरी छ, 6-7 लाख रुपियाँ वर्षको स्यालेरी छ। दुईटा फरक फरक अकाउन्टमा स्यालेरी आइरहेको छ। घर भाडा पनि छ भन्नुभएको छ, वर्षको 4-5 लाख 6 लाख रुपियाँ घर भाडा पनि छ भन्नुभएको छ, अथवा ल्यान्ड लिज पनि देखाउनु भएको छ। सबै कुराहरू छ, इन्कम पुग्छ। इन्कम लगभग लगभग 24-25 लाखको वर्षको इन्कम मजाले पुगेको देखिन्छ। तर समस्या के छ भन्दाखेरि इन्कम त छ, तर जुन जुन इन्कममा जुन जुन ब्याङ्कमा तपाईँको इन्कम आइराखेको छ नि, त्यो ब्याङ्कमा सेभिङ भने छँदै छैन। सेभिङ एकदमै इम्पोर्टेन्स रहन्छ। तपाईँ मेरो आय स्रोत चाहिँ छ, मेरो इन्कम हुन्छ भनी चाहिँ रहनु भएको छ, तर ब्याङ्कमा जिरो तपाईँको सेभिङ छ भने त्यसलाई कसरी तपाईँले जस्टिफाई गर्न सक्नुहुन्छ कि तपाईँको छोरा अथवा छोरीलाई तपाईँ अस्ट्रेलियामा पढाउन सक्नुहुन्छ, तपाईँले लिनुभएको लोनको इएमआई तिर्न सक्नुहुन्छ? किनभने तपाईँले जति इन्कम आउँछ सबै खर्च गर्नुहुन्छ भने तपाईँसँग सेभिङ 1 रुपियाँ पनि छैन भने तपाईँले त्यो कुरा कसरी गर्न सक्नुहुन्छ? भिजा अफिसरले क्लियरली हाइलाइट गरेको छ कि तपाईँको यति इन्कम छ, तपाईँको सम्पूर्ण कुराहरू राम्रो छ, पुगेको छ, ठिक छ, म सेटिस्फाई छु, तर तपाईँको ब्याङ्क स्टेटमेन्ट मैले हेरेँ, क्लोजिङ ब्यालेन्स हेरेँ, स्टेटमेन्टमा छैन, काहीँ 6,000 छ, काहीँ 10,000 छ, काहीँ 15,000 छ। सो हामी सम्पूर्ण विद्यार्थीहरूलाई पहिला पनि के रिकमेन्ड गरिराखेका थियौँ र अब पनि फेरि के रिकमेन्ड गर्छौँ भने तपाईँले कुनै पनि इन्कम आइराखेको छ तपाईँको भने कम्तीमा पनि 20%देखि 25%, 30%, अझ सक्नुहुन्छ भने त्योभन्दा बढी सेभिङ तपाईँले त्यहाँ गर्न आवश्यक रहन्छ। तपाईँले सम्पूर्ण पैसा त्यहाँबाट निकालेर जिरो बनाउनुहुन्छ भने तपाईँको इन्कमको सेभिङ हुन्छ भन्ने कुरा जस्टिफाई हुँदैन। स्यालेरी आउँछ, हो, खर्च हुन्छ, तर 1 लाख रुपियाँ स्यालेरी आउँछ, 1 लाख रुपियाँ खर्च हुन्छ भने तपाईँले कसरी सेभिङ गर्न सक्नुहुन्छ? हो, 1 लाख रुपियाँ आएको छ भने तपाईँले 40-50 हजार, 60 हजार रुपियाँ खर्च गर्नु होला। तपाईँले कम्तीमा 30-35 हजार त सेभिङ गर्नु पर्यो नि त। रेन्ट आउँछ, त्यही अनुसार सेभिङ गर्नु पर्यो। जे जे इन्कमका स्रोतहरू छन् तपाईँका, त्यहाँबाट कम्तीमा पनि 20%देखि 25%, 30%सम्म तपाईँले सेभिङ गर्नै पर्छ। यदि तपाईँ स्ट्रङ फाइनेन्सियल डकुमेन्ट्स प्रेजेन्ट गर्न चाहनुहुन्छ डिपार्टमेन्ट अफ लाइफ भने तपाईँको सेभिङ पनि हेरिन्छ। सो कतिपय विद्यार्थीहरूले र अभिभावकहरूले र हामी कन्सल्टेन्टहरूले पनि यो कुरालाई ओभरलुक गरेका छौँ। ए, लोन भइहाल्यो, इन्कम यति क्यालकुलेसन गर्दा पुगिहाल्छ नि। होइन, भिजा अफिसरले तपाईँको फाइललाई एकदमै स्क्रिनिङ गरेर हेर्ने हो भनेदेखि, स्पेसली रिफ्युजल धेरै भएको टाइममा हेर्ने हो भने उसले त्यो ग्राउन्डमा पनि तपाईँको भिजा डिक्लाइन गर्न सक्छ। त्यो कारणले सम्पूर्ण विद्यार्थीहरू, अभिभावकहरू, यदि तपाईँ अस्ट्रेलियाको लागि अप्लाई गर्दै हुनुहुन्छ भने प्लिज कम्तीमा पनि तपाईँको टोटल अर्निङको 20%देखि, मिनिमम 20%देखि 30%सम्म कम्तीमा पनि तपाईँले सेभिङ गर्नुहोला। त्यहाँनिर त्यो अमाउन्ट विथड्र नगर्नुहोला, सेभिङ गर्नुहोला, ताकि भिजा अप्लाई गर्दाखेरि तपाईँले एजुकेसन लोन पनि बुझाउन सक्नुहुन्छ। सँगसँगै तपाईँसँग त्यो 20-25%को सेभिङ जति हुन जान्छ, 8 लाख, 10 लाख, 12 लाख, 15 लाख जति हुन सक्छ, त्यसको ब्यालेन्स पनि तपाईँले देखाइदिन सक्नुहुन्छ, जसले तपाईँको लोनको इएमआई तिर्नको लागि इमिडिएट फन्ड तपाईँसँग अभाइलेबल छ भनेर बुझ्न सकिन्छ। लोन त लिनुभयो, तर तपाईँले नेक्स्ट मन्थदेखि तपाईँले इएमआई तिर्नुपर्ने हुनसक्छ। सो कहाँबाट पैसा ल्याउने त, खोइ त सेभिङ? सो यो कुरालाई तपाईँले एकदमै ध्यान दिनुपर्ने हुन्छ। सो फाइनेन्सियल गरिरहँदाखेरि अस्ट्रेलियाको यो कुरालाई विशेष जोड दिनुहोला। अरू केही पनि इन्फर्मेसनहरू चाहियो, अस्ट्रेलियाको कुनै पनि फाइनेन्सियल कन्सल्टेसनहरू चाहियो तपाईँलाई भने तपाईँ जहिले पनि केआइसी आउन सक्नुहुन्छ।
केआइसी, केआइसी, क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि। केआइसी।